टिकटकहरू पनि पुरै यहाँ बनिरहेछ, रिहर्सल पनि भइरहेको छ। यहाँनिर तलबाट फोटो खिच्ने स्टाइल यहाँ सबैजनालाई।
अल्लाह माफ।
तिनजुरे तेह्रथुम तिनजुरेको माहौलहरू देख्न सक्नुहुन्छ र यो जति पनि देख्नु भइरहेको छ यो सबै गुराँसको फुलहरूले गर्दाखेरि चाहिँ अलिकति क्रम पनि भइरहेको छ। ल हेर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
फुपू, ए चर्चेको पनि व्यस्त छ अलिकति।
गजब बेइज्जती है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello, welcome back to my another vlog, another beautiful day. आजको भ्लग चाहिँ एकदम बवाल हुनेवाला छ एभ्रिवान, किनकि आज चाहिँ हामी तेह्रथुम तिनजुरे चाहिँ जाँदैछौँ। अहिले चाहिँ म राइट now चाहिँ धरानको रेलवे चोकमा छु र मसँग चाहिँ फुपूहरू दिदीहरू सबैजना हुनुहुन्छ। आज तिनजुरे चाहिँ के कस्तो हुन्छ, तिनजुरेमा चाहिँ उहाँ गएर चाहिँ तपाईँहरूलाई सबै अपडेट गराउनेछु के कस्तो हुन्छ। Let's see है एभ्रिवान। ल यहाँ हामीसँग चाहिँ हामी सबैजना दाइ के छ सन्चै हुनुहुन्छ? ल काकी दिदी सबैजना हुनुहुन्छ।
हेलो
हेलो हेलो हेलो, कता हिँड्नुभएको तपाईँहरू? हामी यहाँ छ। हजुर फुपू ल हेलो भनिदिनु।
हामी तिनजुरे, आज तिनजुरे
आज हामी चाहिँ तिनजुरेको यात्रामा छौँ।
यात्रा।
तिनजुरेको यात्रामा छौँ आज चाहिँ हामी। अब यहाँको बबाल बबाल ठाउँहरू के कस्तो हुन्छ। ए बेबी, हाम्रो मेन लु बेबी, आज हामी कहाँ हिँडेको? तिनजुरे है, तिनजुरे हिँडेको। तिनजुरे अब अहिले उहाँ गएर पनि के कस्तो हुन्छ, कस्तो ठाउँहरू छ, हामी एकदम बबाल भ्यूहरू सायद बबालै होला उहाँ देखाउने कोसिस गर्नेछु। अब हामी चाहिँ एकजना काकीलाई पर्खिरहेको छौँ। अब काकी कतिखेर आउनुहुन्छ अनि त्यस पछाडि हामी चाहिँ गाडीको यात्रामा लाग्छौँ। बाइक चाहिँ मेरो पर उतैबाट आएको, म अहिले हिँड्दै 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 बाइक चाहिँ अब एकछिनमा भाइले उता परतिर पनि लैजान्छ होला। अनि त्यही हो। ल अब के कस्तो हुन्छ म सबै अपडेट गर्दै जान्छु है त। ल ल हामी चाहिँ अब धरानदेखि तिनजुरेको यात्रामा लाग्यौँ होइन त बेबी? ए होइन, लु कस्तो लाग्छ? यो त एउटा मेमोरी हुन्छ नि फुपू, हाम्रो ब्युटिफुल फुपू पनि हुनुहुन्छ यहाँ, लजाउनु हुँदैछ भ्लग बनाएको देखेर चाहिँ।
मजा नहीं आ रहा है।
अब अहिले तिनजुरे गएपछि झन् अनेक एउटा एउटा भिडियोहरू आइ नै हाल्छ। अगाडि हाम्रो दिदी फुपू खुट्टा त यस्तो खालको भइरहेको छ अनि खुम्च्याएर राख्नु आयो।
स्टिक हुन्छ नि, स्टिक जस्तो खाप्याङ खुप्चुक पारेर राखिरहेछ भनाइले बिचरा।
यो खालको छ। अनि उहाँ पुग्दासम्म त सुकुटी होला जस्तो छ मेरो घोडा त।
खुट्टाको खुट्टा बिचरा।
यो लामो हुनु पनि गाह्रो हुने रहेछ गाडीमा बस्नु, छोटो गाडीमा बस्नु
लामोको एक फाइदा एक बेफाइदा हुँदो रहेछ नि बिचरा।
बेफाइदा।
रक्सी चाहिँ कहाँ राख्यो? बोकेर नि रक्सी
इन्जिन थर्केको अरे। बेबीलाई चाहिँ ठिक छ होइन बेबी?
नखाने।
उहाँ त तपाईँको छुँदैन। यी मेरो त यहाँ हेर्नु त खुट्टा टेन्सन। ल अब ल निस्किनु निस्किनु निस्किनु, ए निस्किनु ल ल निस्क्यौँ होला।
गुरुजी हुँदा हुँदै
ए घोडा चाल्नै भयो गाडी। आया हो ल फुपूहरू यता हुँदो रहेछ। बेबी के छ? नमस्ते फुपू दिदी, फुपू नमस्ते। लु यसो लु दिदी नमस्ते। अह ओ है ल, ए फुपूलाई गिफ्ट हो फुपूले?
दिएको अहिले मैले।
ल है ल है ल है। ए अस्ट्रेलियाबाट हो, फ्रम अस्ट्रेलिया।
मैले चाहिँ ल्याइदिएको।
ए ल ठिक छ ठिक छ त फुपू। आज फुपूको त शुभ दिन, राम्रो दिन पो रहेछ त गाडी। हजुर ए फुपू हुनुहुन्छ हाम्रो।
कसको?
ल
कतिवटा चप्पल हालेको?
चप्पली मेरो त झन् यहीँ हस्पिटल हिँडेको मान्छे म त झन् फुपू हेर्नु न। ओ खुसी नमस्ते। ल भिडियो सिडियो नै हल्का बनाउँदैछु। फुपू नमस्ते।
नमस्कार।
ल ल है ल है।
यहाँ ढोकभेट पो चलिरहेछ त हौ।
नमस्ते नमस्ते। तिनजुरे ग्रुप त।
तिनजुरे ग्रुप, तिनजुरेको यात्रा हाम्रो।
तिनजुरे ग्रुप।
ल अब हामी यहाँ खाजा साजा खाएर चाहिँ यहाँबाट चाहिँ उकालो लाग्छौँ।
प्याक प्याक छ।
अहिले चाहिँ हामी ठ्याक्कै भेडेटार स्थित छौँ। अब हामी चाहिँ यो बाटो हुँदै हुँदै, ए यो बाटो कता, कुन बाटो? हो यो बाटो हुँदै हुँदै चाहिँ तेह्रथुमको तिनजुरेसम्म पुग्छौँ। हामीसँग चाहिँ अहिले दुईवटा गाडी छ, एउटा अनि यहाँ पर। अहिले चाहिँ हामी खाजा खानुको लागि चाहिँ फुपाजु अनि कति भेडेटारको वेदर चाहिँ एकदमै चिसो रहेछ हौ। ए यो हो त, ए यहीँ आइपुग्नु भएको रहेछ त। फेरि हामी चाहिँ अहिले यहाँ मेडिकल खोइ खोज्दै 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 हिँडेको, मेडिसिनहरू।
के को भन्नुभयो?
उयोको के पो भन्छ, रुगा मर्की साइनिक्स कि खोइ के अरे।
ए निम्सहरू छ?
ए दिदी पनि यति आउनुभएको रहेछ त नि। अनि होइन खोइ
ओ साल दिदी होला।
ऊ मन्जु फुपूलाई, मन्जु फुपूलाई
ए मन्जु दिदी उसको लागि मात्रै हो, चारा जति
रितिसा दिदी खोइ जुत्ता नकिनिदिनु नि।
उयो छ
पसलतिर कुदी हिँड्नु हुँदो रहेछ, जुत्ता किनिमा आएको एउटा जुत्ता खोइ त नि जुत्ता पसल पो हेर्नु पर्यो म चाहिँ अब कतातिर गएर यसो सुज पसल कता छ हौ। भेडेटारको वेदर चाहिँ एकदम आज चाहिँ अलिकति कोल्ड टाइपको छ भइरहेको छ। हाम्रो फुपूको चाहिँ कहाँबाट गिफ्ट आएको अरे यो फुपू? अस्ट्रेलियाबाट हो, अस्ट्रेलियाबाट। ओ my goodness, आम्मामा गिफ्ट नै गिफ्ट, धनी मान्छे।
माला
स्याम्पूहरू पनि पो रहेछ त होइन फुपू?
मेरो हो, ल्याउ न।
यो चाहिँ के हो, यसकै हो?
गणेश भगवान।
ल फुपूलाई चाहिँ यो गिफ्ट फ्रम अस्ट्रेलिया, अस्ट्रेलियाबाट चाहिँ हाम्रो फुपूलाई गिफ्ट आएको रहेछ। ओपनिङ गर्नु भइरहेको छ है। ल है ल है ल है,
अब म माला लगाएको।
माला अहिले लगाइहाल्नु न। ल अहिले चाहिँ यहाँ खाजा नास्ताको यो भइरहेको छ।
ल बसौँ बसौँ, भइसक्यो थुक्पा।
यहाँ लगाएर पूजा।
खाजाहरू भइसक्यो कि छैन?
मेरो त गणेश पनि झिलिली बोलो त।
गणेश पनि झिलिली होला त। ल यहाँ चाहिँ गिफ्टहरू चाहिँ पुरै सो गर्ने काम भइरहेको छ। फुपूले चाहिँ के बोकिराख्नु भएको छ यो? गुलाबको फुल हो कि के हो? आमामा लु झिलिमिली। आज तिनजुरेसम्मको यात्रामा सबैभन्दा झिलिमिली चाहिँ मिना फुपूलाई मात्रै देखिरहेको जस्तो छ है। ल खाजा पानी अब यहाँ हानेर आजको वेदरले पनि अलिकति ल्याङ गर्ला गर्ला जस्तो छ। ए हुन्छ, धन्यवाद फुपू। ए हुन्छ फुपू। यो चाहिँ म चाहिँ फुपूको गिफ्ट बोकिदिनु पर्ने अरे। ल अब जाउँ फुपू। लु happy Mother's Day once again. हाम्रो गाडी कुन हो?
हाम्रो यो हो।
ए हाम्रो यो। खोइ फुपूहरू कता जानुभयो त नि? ल अब चाहिँ हामी फेरि भेडेटारबाट चाहिँ फेरि हामी गाडीमा अब बस्न आँटिरहेको छौँ। यता यहाँ अगाडि फुपूहरूको गाडी छ भने
होइन हौ नानी,
ए यो एउटा गाडी हो।
एउटा
अनि उता अगाडिको दिदी चाहिँ को हुनु? चिनिनँ त अगाडिको दिदी चाहिँ।
मिसेस ड्राइभरको माता।
ए अँ ए त्यस्तो हो कुरा।
होइन, अब सोध्नु पाइयो नि त, नचिनेको मान्छे त कसो हो। खोइ हो हाम्रो ड्राइभर।